कार्यक्रमका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि कैलाली जिल्ला समन्वय समितिका प्रमुखज्यू, हाम्रो नगरपालिकाका उपप्रमुखज्यू, यस वडाका आदरणीय वडा सदस्य एवं कार्यपालिकाका सदस्यज्यूहरू, यस क्षेत्रका क्रियाशील राजनीतिक दलका आदरणीय मित्रहरू र यो आज एउटा खुसियालीको दिनमा पाल्नुहुने सम्पूर्ण एक नम्बरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट, हाम्रो नगरपालिकाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। थुप्रै राजनीतिक दलका साथीभाइहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्ने सन्दर्भमा विभिन्न प्रश्नहरू, विभिन्न आकाङ्क्षाहरू, शङ्का उपशङ्काहरू व्यक्त गरेर जानुभएको छ। स्वाभाविक ढङ्गले मञ्चमा यी कुराहरू उठ्छन्, त्यसको जवाब हामी जनप्रतिनिधि जसले जिम्मा लिएका छौँ त्यसले जवाब दिनुपर्छ। म जिम्मा दिन तयारै नै छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको पृष्ठभूमि मैले व्याख्या गरिरहनु परेन। विभिन्न राजनीतिक दलहरूका चुनावी घोषणापत्रहरूमा यो समस्याको बारेमा हामीले व्यापक ढङ्गले उठाएका हौँ। तत्कालीन समयमा हामी उम्मेदवार भइरहँदा, मेरो टिम उम्मेदवार भइरहँदा हामीले पनि एक नम्बरमा अव्यवस्थित बसोबासी, सुकुम्बासी, मुक्त कमाया, वादी बस्तीको जुन समस्या छ त्यसलाई समाधान गर्न पहल गर्नेछौँ भनेर हामीले बोलेका थियौँ। ती दिनहरू स्मरण छ। त्यति बेला असारको जेठ गते, असारको 14 गते जुन जनताको बिचमा माया र प्रेम हामीले पायौँ, जनताको सहानुभूति पायौँ, जनताको मत पायौँ, त्यसको कदर गर्नुपर्छ भनेर प्रत्येक दिन रात हामी आफ्ना मुद्दाहरूमा लाग्यौँ। म त्यो कुराहरू पछि व्यक्त गर्नेछौँ। तर मञ्चमा बोलिरहेका साथीभाइहरूले, म अरू साथीभाइको कुरा त स्वाभाविकै हो, हाम्रो दिलबहादुरजीले बोल्नुभयो, उहाँहरूको छुट्टै मुद्दा छ, यो व्यवस्था नै उहाँहरूले अझै मानिसक्नु भएको छैन। अन्य दलका साथीभाइले पनि बोल्नुभएको छ, काङ्ग्रेसका साथीभाइले बोल्नुभयो। म भाइलाई सम्मान गर्छु, मेरो आदरणीय भाइ हुनुहुन्छ। मैले व्यक्तिगत ढङ्गले होइन, नेपाली काङ्ग्रेसको तर्फबाट भएको कारणले मैले भन्न चाहन्छु, उहाँहरूले यो हामीले गरेको भन्नु चाहिँ गलत कुरा हो। हेर्नुहोस्, यो चाहिँ तपाईँहरू नभनिदिनु होला, किनभने म के तपाईँहरूलाई अवगत गराउँ भन्दा यसको पृष्ठभूमि भन्न चाहन्छु। जब तत्कालीन सरकार गठन भयो, सरकार गठन भइसकेपछि त्यो सरकारले यो समस्याको बारेमा संसदमा एउटा ऐन ल्यायो। ऐन किन ल्यायो भन्नुहुन्छ भने म पनि व्याख्या गर्छु। योभन्दा पहिला विगत सरकार, हामी नआउनुभन्दा पहिलाका सरकारहरू जहिले पनि यी समस्याहरू आउँथे, आज जनताले अझै विश्वास गरेका छैन। अघि दिलबहादुरजीले भनेको कुरा जायज हो। अहिले पनि पूर्जा पाउँछु भन्ने कुरा धेरै दाजुभाइहरूलाई विश्वास छैन। चुनाव आयो, अब भोट चाहिए नेतालाई, भोट सङ्कलन गर्न आएको यो हो भन्ने कुरा प्रचार भएको छ। यो म मान्छु नि यो कुरा। तर पहिलाको अवस्था र अहिलेको अवस्था के हो त? पहिला के हुन्थ्यो भन्दा एकजना मन्त्रीले एउटा आयोग गठन गर्थ्यो। आयोग गठन गरिसकेपछि काम गर्न तल सुरुवात हुनासाथ अदालतमा मुद्दा पर्थ्यो र काम गर्न वञ्चित गरिन्थ्यो, किनभने त्यो कानुन सम्मत थिएन, होइन, कानुन सम्मति थिएन। त्यसैले यो जहिले पनि अवरोध हुन्थ्यो, काम अगाडि बढ्थेन। अहिले के भयो भन्नुहुन्छ भने जब केपी ओलीको सरकार गठन भयो, उहाँले संसदमा एउटा विधेयक ल्याउनु भयो, ऐन ल्याउनु भयो। ऐनमा के लेखियो भन्नुहुन्छ भने नेपालमा अन्तिम पटकको लागि भूमिको समस्या समाधान गर्ने गरी कानुन ल्याउनु भयो। त्यो कानुनमा के लेखिएको थियो भने 10 वर्षसम्म बसोबास गरेका, सरकारी सेवा सुविधा पुगेका, सरकारी सेवा सुविधा भनेको बाटोघाटो पुगेको, बिजुली पुगेको, खानेपानी पुगेको, यावत होइन, यस्ता चिजहरू पुगेका समाजमा बसिरहेका दाजुभाइहरूलाई आफूले भोगचलन गरेको जमिन ऐलानी जमिन भए तापनि त्यसलाई पूर्जा दिन सकिनेछ भनेर ऐन कानुन ल्यायो। त्यो कानुन संसदमा पेश गरिसकेपछि तत्कालीन समयमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने यो कानुन जनताको विरुद्धी कानुन छ, किनकि यसरी जग्गा वितरण गर्ने हो भने नेपालको सबै जङ्गल समाप्त हुन्छ, जङ्गल बाँडेर समस्या समाधान हुँदैन, त्यसरी यो जग्गा दिनु हुँदैन भनेर काङ्ग्रेसले बोलेको कुरा हो नि। के हामी त त्यो चाहिँ संसदभित्र भएको भिडियो तपाईँहरूलाई ओपन गर्न सक्दैनौँ र चाहेमा मसँग अहिले छ। त्यसैले यी कुरा मैले सरकार, मेरो सरकार, देउबा दाई के के दाई नभनौँ, यो आएको छ, यो सबैको हो, सबै पार्टीको हो, आज लम्कीवासीको हो, एक नम्बर वासीको हो, हामी सबै सहयोग गरौँ, म यो भन्न चाहन्छु। र अन्तमा यी कुराहरूलाई मैले जोडेर राजनीतिक कुरा म गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने म तपाईँहरूको जनप्रतिनिधि हो। जहाँसम्म जुन दिनसम्म म पदमा रहन्छु त्यहाँसम्म मैले देखेको कुराहरू, गरेको कुराहरू काम गर्नुपर्छ। अघि मैले जोडेको, तर त्यति बेला सरकार, त्यति बेला संसदमा कम्युनिस्टहरूको बहुमत थियो, पास भयो, कानुन बन्यो। कानुन बनिसकेपछि कार्यविधिहरू अथवा नियमावली बने, नियमावली बनिसकेपछि कार्यविधि बन्यो। कार्यविधिमा करिब 80% काम स्थानीय सरकारलाई गर्नको लागि तोक्यो। आज म नगर प्रमुख मात्र होइन, यो समस्या समाधानको अध्यक्ष पनि हो। जुन अहिले हाम्रो यो समस्या छ त्यसमा म अध्यक्ष हुन्छु, हाम्रो उपप्रमुख उपाध्यक्ष हुनुहुन्छ र अन्य कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ। राजनीतिक दलका अघि हाम्रो लालबहादुर कुमार भाइले पनि भन्नुभयो, म सदस्य भन्नुभयो, राजनीतिक दलका साथीभाइहरू पनि त्यसमा हुनुहुन्छ र केही मानिसहरू मैले मनोनित गरेको छु। एउटा समिति छ, त्यो समितिको काम सहजीकरण गर्ने हो। सहजीकरण, जहाँ समस्या पर्यो त्यहाँ सहजीकरण गर्ने हो, कि अप्ठ्यारो पार्ने होइन फेरि। तर मैले आज यो मञ्च प्रयोग गरिरहँदा साथीभाइका अभिव्यक्ति देख्दाखेरि अलिक अलिक खल्लो महसुस गरेँ। किन भन्नुहुन्छ भने हामी यो भोट माग्न आइरहेका छैनौँ। हामीले कुनै पार्टीको भोट माग्नु पर्ला र त्यो त स्वाभाविक ढङ्गले जनताले आफै त्यति बेला भोट दिने मानिसहरूले चाहिँ आफ्नो निर्णय गर्ने कुरा हो। र हाम्रो लम्कीचुवामा अहिले चुनाव आयो त्यस कारणले भयो भन्ने कुरा पनि होइन साथीभाइहरू। आजभन्दा 9 महिना पहिला तत्कालीन सरकारले सम्झौता गर्यौँ सरकारसँग भन्दा आयोगसँग, सरकारले बनाएको आयोगसँग। त्यो आयोगको प्रमुख देवी गेवाली हुनुहुन्थ्यो। देवी गेवाली र मेरो बिचमा सम्झौता भयो। हामीले लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4बाट नाप्न सुरु गऱ्यौँ। नापेर 588वटा कित्ताहरू नापिसकेपछि दुर्भाग्य भनौँ, मैले स्वीकार गर्नुपर्छ, हाम्रो देशको परिस्थिति चेन्ज भयो। तत्कालीन सरकार ढल्यो। के कारणले ढल्यो म त्यतातिर जाँदिनँ, राजनीतिक भाषण हुन्छ। त्यो सरकार ढलेर नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसक्यो, त्यो सरकारको पहिलो उपहार यो आयोग तत्कालीन आयोगलाई खारिज गर्यो र हामीलाई परिपत्र गर्यो, तपाईँहरू काम तुरुन्त रोक्नुहोस्। हामी बाध्य भयौँ रोक्न। अहिले के महादेव बजगाईले जग्गा नाप्न आफ्नो मनमानीले नाप्न पाउँछ? त्यसपछि हरेक मञ्चमा हरेक ठाउँमा जनतालाई आह्वान गर्यौँ हामीले, अब यो जनविरोधी काम भएको छ, सरकारले यो काम अगाडि सुरुवात गरियोस् भनेर बोलिसकेपछि लम्कीचुवा नगरपालिका र अहिलेको आयोगको बिचमा फेरि सम्झौता भयो। फेरि सम्झौता भएर उसले कार्य आदेश दियो, हामीले काम सुरुवात गरेका छौँ। करिब हाम्रो नगरपालिकामा 17,000 भन्दा माथि नागरिकहरू हुनुहुन्छ यो समस्याको। यस वडामा करिब 4980, करिब 5,000 नागरिक, 5,000 मानिसहरूले फारम भर्नुभएको छ। त्यो फारम भर्दाखेरि पनि मैले के विचार गरेँ भने फेरि वडा कार्यालयमा लाइन लगाएर यत्रो 5-5 हजार 10-10 हजार मान्छेलाई लाइन लगाएर भिडभाड, आज त हामीले बस्ने व्यवस्था गर्न सकेका छैनौँ, पानी खुवाउन सकेका छैनौँ, घाम घाममा उभिनु भएको छ, अगाडि अतिथि बस्ने ठाउँमा बस्नुभएको छ, गरिमीको कारणले हो। कम्तीमा पनि जनप्रतिनिधिको दायित्व जनताको घर दैलोमा जुन फारम सङ्कलन गर्ने कुरा छ, जनताले आफै स्वयं त्यो फारममा आफ्नो कुराहरू लेख्नुपर्ने। त्यो दुईवटा फारम थिए, एउटा रातो फारम थियो, एउटा सेतो फारम थियो, जनताले आफैले स्वीकार गर्नुपर्ने। त्यो दुईवटा फारममा के थियो भन्नुहुन्छ भने तीन खाले मानिसहरूको यो फारम भरिएको छ। हामीसँग तीन खाले भन्दा पनि चार खाले मान्छे भन्नुपर्छ। एउटा नेपाल अधिराज्यभरिमा जमिन कहीँ नभएका, कहीँ पनि नभएका, अहिले पनि भाडामा बसेका दाजुभाइहरू यस वडामा 49 जना हुनुहुन्छ, उहाँहरूले फारम भर्नुभएको छ। त्यस्तै भूमिहीन दलित 134 जना हुनुहुन्छ जो रातो फारम भर्नुभएको छ। भूमिहीन सुकुम्बासी 265 जना हुनुहुन्छ। यो भूमिहीन सुकुम्बासी र भूमिहीन दलित किन अलग अलग भरेको भन्ने प्रश्न पनि उठ्यो धेरै ठाउँमा।
त्यसमा के छ भन्नुहुन्छ भने कर प्रणालीको कुरा अघि धेरै साथीभाइले उठाउनु पनि भएको छ। दलित र सुकुम्बासीको कुरा, दलितको कुरा छुट्टै, सुकुम्बासीको छुट्टै, किन छुट्याइयो भन्ने लाग्ला। भूमिहीन दलित 134 जना दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको घर छैन भने सरकारले घर सहित बनाइदिने हो, जग्गा त दिने, बसाउने कहाँ त, होइन? भूमिहीन दलितहरूलाई 134 जनालाई र 49 जनालाई करिब करिब यो 180 को सेरोफेरोमा हुन जान्छ, उहाँहरूलाई घरको आवासको पनि हामीले व्यवस्था गर्नुपर्छ। र 4581 जना मानिसहरू कस्ता हुनुहुन्छ भने बसपार्कमा पनि जग्गा छ, चौरीमा पनि जग्गा होला, यसो पहाडतिर अछाम, कालीकोट, दैलेख त्यतातिर पनि जग्गा छ, कहीँ धाङ पनि जग्गा होला। फेरि यो जिल्लाको कुरा गर्दाखेरि लमकीमा धेरै ठुलो इस्यु छ। अहिले यही चुनावी प्रचार पनि म देख्छु, सबै जिल्लाका जहाँ जहाँ जग्गा जमिन छ त्यस्ता भएका, यहाँ पनि 2-4 कट्ठा जग्गा अथवा 10 धुर 5 धुर जग्गा भएका, ऐलानी पनि भएका, लम्बरी पनि भएका यस्ता मान्छेहरू हामी 4581 जना छौँ। उहाँहरूले सेतो फारम भर्नुभएको छ, सेतो फारम भर्नुभएको छ। अब म यहाँहरूलाई प्रश्न गर्छु, केही केही मानिसहरू के भन्नुहुन्छ भने यो लम्बरी जग्गा भएका मान्छेलाई किन ऐलानी जग्गा दिनु पर्यो? लम्बरी जग्गा त छँदैछ, ऐलानी जग्गा पनि यिनले हडप नै भन्नुहुन्छ। तपाईँहरूमध्ये लम्बरी जग्गा भएर ऐलानी जग्गा भएका मान्छेहरू कतिजना आउनुहुन्छ? ल हात उठाउनुहोस् त एकचोटि। ल डराउनु भयो, काहीँ जग्गा पाइन्न कि भन्ने सोच्नु भएको छ कि हामीले 4581 जना अव्यवस्थित यो सुकुम्बासी भरेका मानिसले जग्गा नपाएर अघि भनेका मानिसहरूलाई मात्रै हामीले पूर्जा बाँडौँ, के गरौँ ल भन्नुहोस् त? छोड्न तयार हुनुहुन्छ? कोही पनि छोड्न तयार छैन। त्यसैले कर प्रणालीको कुरा अघि उठाउनु भएको थियो। मैले 265 जना र 134 जना र 49 जना साथीभाइ जो हुनुहुन्छ उहाँहरूले कसैले केही कर तिर्नु पर्दैन, कर तिर्नु पर्दैन। जुन 4581 जना छन् त्यसमा पनि के कुरा बुझ्नु पर्यो भने उहाँहरूको घर परिवार कति छ, अंशियार कति छन्, घर परिवार भन्दा पनि अंशियार कति हुनुहुन्छ, उहाँहरूसँग जग्गा कति छ। हाम्रो यहीँ प्रमुख अतिथि हुनुहुन्छ, म उहाँकै उदाहरण दिन्छु, अरूको उदाहरण दिँदाखेरि अझ फेरि अलि होला। उहाँ लम्कीमा व्यवसाय पनि छ, चिसापानीमा सानो उहाँको घर पनि छ ऐलानीमा। अब दाईको धेरै सम्पत्ति छ, त्यो घर त उहाँको त हटाउन मिल्ला, हटाइदिए पनि होला, तर मान्नुहुन्न। उहाँहरू जस्ता मान्छेलाई धेरै कर लाग्छ, 200% पनि कर लाग्छ सम्पत्तिको। अनि एउटा सामान्य लम्बरी जग्गा 1 कट्ठा होला, ऐलानी जग्गा 5 कट्ठा होला, 1 बिघाइ होला, परिवार सङ्ख्या ठुलो होलान्, सङ्ख्याको आधारमा, परिवार सङ्ख्याको आधारमा कर लाग्ने हो। यसमा प्रष्ट हुनुहोस्। र त्यसमा पनि कर कति पो लाग्छ भन्ने छ। यो कर प्रणाली एकदम सस्तो गर्ने भन्ने सरकारको नीति छ। नभए भोट हाल्छन् त भोलि त त्यो गर्ने मानिसलाई जनताले के गर्नुहुन्छ होइन? त्यसैले यसमा के छ भन्नुहुन्छ भने म यहाँहरूलाई भनिहालौँ, अहिले पनि लम्बरी जग्गा किन्दा र बेच्दा किन्ने मान्छेले 4% मूल्यको 4% सरकारलाई कर तिर्नुपर्छ। महिला दिदीबहिनीहरूको नाममा पास भए 3.5% तिर्नुपर्छ, छुट छ महिला दिदीबहिनीहरूलाई। तर बेच्ने मान्छेले पनि कति तिर्नुपर्छ? 5% कर तिर्नुपर्छ भने 9% कर त सरकारले अहिले लम्बरी जग्गा किन्दा पनि बेच्दा पनि लिइरहेको छ भने हामी दाजुभाइ यस्तो नभनौँ, करै तिर्नु पर्दैन भन्ने ढङ्गले पनि नबोलौँ। यो गलत प्रचारहरू समाजमा भइरहेको मैले पाएको छु। एउटा म विद्यार्थी कालमा धनगढी पढ्दा विद्यार्थीमा सोभीमा हामी मत माग्थ्यौँ। एकजना नेताले हाँसो गर्नुभएको थियो, सुविधा सुविधा कुरा गर्दाखेरि त कतिसम्म सुविधा कुरा भयो भने विद्यार्थीले नपढेर परीक्षा नदिएर पनि पास गर्नुपर्छ भन्ने कुरा पनि उठ्यो कि। अब के त हामीले यस्ता कुराको पनि पछि लाग्नु पर्यो होइन? अहिले पनि म यहाँनिर भन्छु, दुईजना नेताहरू, दुईजना मान्छेहरूले मैले कर तिर्नुपर्छ भने कुनै अर्को साथीले तिर्नु पर्दैन भनेपछि तिर्नु पर्दैन भने ताली पटटट बज्नेवाला छ। तर यस्ता झुटा कुरापछि नलाग्नु होला। सरकारलाई कर चाहिन्छ। कर कस्तो हुन्छ भने दुईटा खाले कर हुन्छ। एउटा हामी त कम्युनिस्ट पार्टीको कार्यकर्ता पनि हो, यो प्रगतिशील कर। प्रगतिशील कर भनेको के हो भन्नुहुन्छ भने हुने खाने दाजुभाइसँग पैसा नलिएर सरकार कसरी चल्छ? हुने खानेसँग लिने हो, नहुने मानिसलाई त्यो उठाएको करले विकास गर्ने हो र सहयोग गर्ने हो। अब अघि मैले भने 134 जना दलित दाजुभाइहरूको घर बनाउनु पर्ला, महादेव बजगाईले आफ्नो घर जग्गा बेचेर बनाउन सक्छ र? सक्दैन। यो 49 जना नागरिकहरूको जग्गा जमिन खोजिदिनु पर्नेछ। वडा अध्यक्षले आफ्नो नागरिकलाई त्यो उहाँले सकभर पहिला व्यवस्था गर्नुहुनेछ। जनकजीको घर बेचेर त उहाँले गर्नुहुन्न। त्यसैले हुने खाने दाजुभाइहरूसँग हामीले कर लिनुपर्छ। तर तपाईँहरू क्लियर हुनुहोस्, यो कर नगरपालिकाले उठाउने कर होइन। नगरपालिकाले एक रुपियाँ पनि पैसा लिन पाइँदैन। यो पैसा कति बेला तपाईँहरूले चाहिँ तिर्नुपर्छ भन्नुहुन्छ भने जति बेला पूर्जा पाउनुहुन्छ, तपाईँहरूले मोबाइल नम्बर त्यहाँ चाहिँ फारममा भर्नुभएको छ, त्यो फारममा भरेको आधारमा तपाईँको कर त्यहाँ आउँछ र नेपाल सरकार अथवा सङ्घ सरकारलाई उहाँको खातामा पैसा तिर्नुपर्ने हो। कोही कतै भ्रमित नहुनु होला यो विषयमा। र अब कसरी जग्गा प्राप्त हुन्छ त? अघि साथीभाइले भन्नुभयो आज पूर्जा पाइँदैन, नागरिकता ल्याएर आउनु होला भन्यो, यो भोटैको लागि गरे हो भन्ने पनि आशंका गर्नुभयो। नगर्नुहोस् यो कुरा। जति तपाईँ चलाक हुनुहुन्छ त्यत्तिकै जनता चलाक छ, कोही लाटो छैन अहिले। हामी पनि त जनता हो, भोट हालेर पो हामी त्यो कुर्सीमा बस्न पायौँ, नभए त सबै उस्तै त हो नि। यसमा के हो भन्नुहुन्छ भने अहिले आजको अपरेटमा हामीले धेरै काम गरिसकेका छौँ। हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला आज यो उद्घाटन भयो, आज उद्घाटन होइन, धेरै काम हामीले गरेका छौँ। हामीले कन्ट्रोल पोइन्ट पहिले राखिसकेका थियौँ। कन्ट्रोल पोइन्ट तपाईँहरूले देख्नुभएको होला ठाउँ ठाउँमा यो सिमेन्टको पोलहरू गाडेको कतिजनाले देख्नु भएको छ र कतिजनाले देख्नु भएको छ? हात उठाउनुहोस् त। यो कहिले गाडेको हो? आज गाडेको कि योभन्दा धेरै पहिला गाडेको हो? धेरै पहिला गाडेको हो। काम त्यति बेला सुरु भइसकेको थियो। अब ती कन्ट्रोल पोइन्टहरूबाट तपाईँहरूले जुन फारम भर्नु भएको थियो ती फारमहरू तपाईँलाई लाग्दो हो 5,000, 10,000, 17,000का फारमहरू यी जनप्रतिनिधिहरूले कसरी खोज्लान्, कसरी वितरण गर्लान् भन्ने लागिरहेको छ। ती फारमहरू हामीले त्यत्तिकै राखेका छैनौँ, पुरै इन्ट्री गरेका छौँ कम्प्युटरमा। सफ्टवेयर निर्माण भएको छ, त्यो सफ्टवेयर हाम्रो आयोगसँग कलेक्सन भएको छ, आयोगसँग कलेक्सन भएको छ र त्यो अहिले पनि आजको मितिमा पनि एक नम्बरको सबभन्दा धेरै यही वडाको हो, 24 घन्टा काम भएको छ। साथीभाइहरू, यो कसैको दया मायाले आएको होइन, हाम्रो सरकारले भन्नुहुन्छ। अरू सरकार पनि छन् नि त, स्थानीय सरकारहरू कैलालीमा 13वटा तह छन्, गरे हुन्थ्यो नि। हामीले 24 घन्टा अहिले पनि तपाईँहरू जानुहुन्छ, राति 12 बजी जानुभयो भने पनि 14-15 जना कर्मचारीहरू नगरपालिकाको माथिल्लो हलमा इन्ट्री गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यो इन्ट्री भनेको के हो भन्नुहुन्छ भने जुन तपाईँले दिएको फाइल थियो, त्यहाँ नागरिकताको फोटोकपी थियो होला, अंशियारहरूको विवरण थियो होला, अनि के अरे श्रीमान र श्रीमतीको अथवा जग्गा धनीहरूको मूलीहरूको फोटो थियो होला, के के तपाईँहरूले दिनुभएको छ, मभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यो हामीले सबै कम्प्युटरमा राखेका छौँ। र आज हामी के दिँदैछौँ भने तपाईँहरूलाई अस्थायी पूर्जा हो यो, म थायी पूर्जा भन्दिनँ, अस्थायी पूर्जा हो। यसमा जस्तै हाम्रो नागरिकता नम्बर हुन्छ, नागरिकता एकचोटि बनाइसकेपछि सदा बनाउन मिल्दैन नि, हराएपछि पनि त्यही नम्बरको नागरिकता पाइन्छ। हामी व्यापारी साथीभाइहरू थुप्रै छौँ होला, पाना नम्बर लिन्छौँ हामी। पाना नम्बर लिँदा पाना नम्बर त एउटै हुन्छ नि, जीवनभर एउटै हुन्छ, अर्को हुँदैन। त्यस्तै अव्यवस्थित बसोबासीको पनि हामीले आज तपाईँलाई नम्बर दिँदैछौँ। यो नम्बर सुरक्षित तरिकाले राख्नु होला, यो हराउनु भयो भने धेरै गाह्रो छ। तपाईँले नागरिकता जतिको प्यारो मानेर राख्नुहुनेछ। यो तपाईँहरूलाई यो दिइसकेपछि हामी जग्गा नाप्छौँ। जग्गा नाप्ने बेला धेरै विवादहरू आउनेछन्। अझ यो वडामा विशेष त अझ यो बस पार्कमा दिनमा 100 जनाले किन्नुहुन्छ, 100 जनाले बेच्नुहुन्छ। फारम एउटाले भरेको छ, अब फेरि आएर अर्काको दाबी गर्नेवाला छ। यस्ता विवादहरू थुप्रै छन्। म अनुरोध गर्न चाहन्छु आदरणीय मञ्चमा रहेका नेताजीहरूलाई, यो वडावासीलाई, यी समस्याहरूको समाधान गर्ने सिर्फ वडा अध्यक्षले, एउटा मेयरले, उपमेयरले मात्र होइन, तपाईँ हामी सबै दाजुभाइहरूको कर्तव्य हो। यो जनताको समस्या हो। नागरिक दाजुभाइहरू पनि न्यु खोजेर अहिले त के छ भने छाडातन्त्र, जे गरे पनि हुने होइन। नेतालाई देख्यो कि भ्रष्टाचारी बनिहाल्नुहुन्छ, कुनै महिला दिदीबहिनीलाई चित्त बुझेन भने अर्कै शब्द गरेर महिलाको अपमान गर्नुहुन्छ। जो भ्रष्टाचारी छ त्यसलाई भनौँ, यो इमान्दारी छ, इमान्दारलाई पनि इमान्दार बनाऊ। त्यसैले यो राम्रो प्रयासमा अरू कुरामा सहयोग नगर्नुहोस्। हामीलाई चुनावमा मन पर्दैन भने भोट पनि नदिनुहोस्, तर यो महान कार्यमा हामी सबै साथीभाइहरू एकमुष्ट ढङ्गले एक दल भएर, कहिलेकाहीँ त एक दल पनि हुन सकिन्छ नि। हामीले गणतन्त्र ल्याउनको लागि एक दल भयौँ कि भएनौँ? सबैले जिन्दाबाद मुर्दाबाद भन्यो, एउटा मण्डले पार्टी त्यति बेला तत्कालीन राप्रपा भन्ने थियो, उसले मात्र सपोर्ट गरेन, अरू सबैले हो नि यो गणतन्त्र ल्याएको। यसै गरी यो जग्गा नाप्ने सन्दर्भमा पनि हामी सहयोग गरौँ। जग्गा नापिसकेपछि अब म तपाईँहरूलाई भन्छु, जग्गा नापिसकेपछि विवाद जहाँ विवाद हुन्छ त्यो समाधान गर्दै अगाडि जान्छौँ। समाधान भएन नगरपालिकामा पठाइदिनुहुन्छ, नगरपालिकामा एउटा समिति छ त्यसले समाधान गर्छ र वडाले नापिसकेपछि वडाले एउटा सूचना निकाल्छ, यी व्यक्तिहरूले यी जग्गाहरू मेरो हो भनेर भने, यसमा कसैको दाबी विरोध छ कि भनेर वडा कार्यालयमा टाँस्नुहुन्छ, माइकिङ गर्नुहोला अथवा एफएममा बजाउनुहोला, मिडियामा बजाउनु होला। हाम्रो मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सूचना हाल्नुहुन्छ। एकको जग्गा अर्काले नापेको छ भने तपाईँ वडा कार्यालयमा निवेदन दिनुहुन्छ, थाहा भइहाल्छ नि, फिता हाल्न छ त तेरो जग्गा त फलानाले बाँड्यो भन्ने हुन्छ। अनि जग्गा नाप्दा अडोसी पडोसीको पनि समर्थन चाहिन्छ, उहाँहरूले सिग्नेचर गर्नुपर्छ। ठिकै हो, यसैले भोगचलन गरेको जग्गा भनेर उहाँले सिग्नेचर गर्नुहुन्छ। त्यो सिग्नेचर गरिसकेपछि वडामा जान्छ, वडाले 15 दिन सूचना निकाल्छ। सूचनामा जसका मुद्दा पर्छन् त्यहाँ हामी छानबिन गर्छौँ, जसको मुद्दा परेन नगरपालिकामा सर्लक्कै जान्छ। नगरपालिकाले हामी नीतिगत निर्णय फेरि सूचना निकाल्छौँ, किनभने वडाका जनप्रतिनिधिहरूले पनि काहीँ कतै गलत गरे हुनसक्छ होइन। अनि फेरि सूचना निकाल्छौँ, फेरि सूचना निकालिसकेपछि जहाँ फेरि मुद्दा पर्यो त्यहाँ हामी छलफल गर्छौँ, समाधान गर्छौँ। मुद्दा परेन हामी जिल्लामा पठाइदिन्छौँ। अब जिल्ला भन्ने कुरा कस्तो छ भने मैले भनिहालौँ, यो अलिअलि हेर्नुहोस्, अहिलेसम्म जिल्ला आयोग बनेको छैन, अहिलेसम्म आजको मितिसम्म पनि जिल्ला आयोग बनेको छैन। भागभन्डामा साथीभाइहरू, भागभन्डाका त एउटा सरकार त चल्दैन, कति दलको सरकार छ, त्यहाँ मारामार काटाकाट छ, उहाँहरू चोखो हुनुहुन्छ, फेरि उहाँहरूलाई धन्यवादै छ। त्यो बनेको छैन, त्यहाँ हामी पठाउँछौँ। त्यसले लम्कीचुवा नगरपालिकाले पठाएका फारमहरू नीतिगत निर्णय गर्छ, उहाँहरूलाई पूर्जा दिने भन्छ। उहाँहरूले निर्णय गरिसकेपछि हामी पूर्जा लिनको लागि एक दिन यस्तै कार्यक्रम गरेर, खुसीको कुरा हुन्छ नि, एउटा पूर्जा पायौँ भन्ने हुन्छ, यस्तै कार्यक्रम गरेर पूर्जा वितरण गर्नेछौँ। त्यसपछि तपाईँले दिएको त्यो जुन कार्ड छ, त्यो जुन हामीले आज वितरण गर्दैछौँ, आज पनि हामी 3-4 जना 4-5 जनालाई वितरण गरौँला, कति सक्छौँ, कतिको होमवर्क भएको छ, त्यो दिएको नम्बर हुन्छ, त्यसमा क्लिक गरेर अनलाइनबाट आफ्नै पूर्जा पाउनुहुन्छ र त्यसमा तपाईँलाई थोरै कर पनि आएको हुन्छ, कर तिर्नुहुन्छ, पूर्जा पाउनुहुन्छ। र यसरी सरल ढङ्गले 50औँ वर्षसम्म रोकिएको, सयौँ वर्षसम्म रोकिएको समस्या एकैचोटि समाधान हुन्छ। र यो अन्तिम पटक हो, संविधानमा लेखेको कुरा हो है। यस्ता आयोग त धेरैचोटि बन्नेछन् भन्छन् केही साथीभाइहरू, यो संविधानमा लेखेको कुरा हो, ऐनमा लेखेको कुरा हो, यो अन्तिम पटक हो। जग्गा सम्बन्धी समस्या अब जङ्गल फडानी गरेर अरू कुनै विधि गरेर अहिले जग्गा बनाएर फेरि चाहिँ जग्गा पाउला भन्ने कल्पना नेपालको संविधानले गरेको छैन, ऐनले गरेको छैन। यो म तपाईँहरूलाई अवगत गराउन चाहेँ। यस सन्दर्भमा कसैलाई केही प्रश्न छ भने प्रश्न सोध्नुहोला। यो अवसर पनि हो मेरो लागि, म तपाईँहरूको जनप्रतिनिधि पनि हो। जनप्रतिनिधि भएको नाताले हामीलाई भोट माग्ने बेला पहिला पहिला भन्नुहुन्थ्यो, अहिले त नमस्कार गर्नुहुन्छ, भोट हाल्नुहोस् भन्नुहुन्छ। जितिसकेपछि त काठमाडौँ हो कि कहाँ हो, जनप्रतिनिधि देखिँदै देखिनुहुन्न भन्ने आरोप थियो, हो कि होइन भन्नुहोस् त? हो। अब यस्तो आरोप लागिरहँदा मेरो मनमा त्यति बेला एउटा पिन्च हुन्थ्यो, धेरै पिन्च हुन्थ्यो। के पिन्च हुन्थ्यो भन्दा साँच्चैकै जनतालाई ठगेकाहरू, जनतालाई लुटेकाहरू, जनतालाई सताएकाहरू चुनावमा भोट माग्ने, जित्ने, चुनावमा उठेपछि कोही न कोही त जित्ने हो, कोही न कोही हार्ने हो। जितिसकेपछि फर्केर एकैचोटि 5 वर्षमा भोट मागेका कारणले जनताले यी सरापेका होलान्। म चाहिँ यो प्रण गर्छु, म गर्ने छैन भन्ने कुरा मनमा लाग्थ्यो। हामीले ती कामहरू गरे जस्तो लाग्छ। तपाईँहरूलाई कतिको अनुभव गर्नुभएको छ? जे जनताका मुद्दाहरू थिए, म भएका कामहरूको भन्नुपर्ने जरुरी छ। आज बस पार्कमा बसिराख्नु भएको छ, यो बस पार्कको अवस्था कस्तो थियो दाजुभाइ तथा दिदीबहिनीहरू? यो बस पार्कमा लम्कीका मात्र नागरिक हिँड्दैनन्, नेपाल अधिराज्यभरिका, नेपाल अधिराज्य मात्र होइन विदेशी नागरिकहरू पनि आउनुहुन्छ। यो कस्तो भएको छ तपाईँहरू आफै हेर्नुहोस्। हामी सामान्य उपचार गर्दाखेरि हुने खाने मानिसहरू नेपालगञ्ज जान्थ्यौँ, अलिक कमजोर भएका मान्छे नजिकका मेडिकलहरूमा गएर उपचार गर्थ्यौँ। आज हामी आउनुभन्दा पहिला 3टा स्वास्थ्य चौकी, 3टा उपस्वास्थ्य चौकी थिए जस्तो लाग्छ, प्रतापपुर, चुवा र हाम्रो भल्का। अहिले 12वटा स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। एउटा 1500को अस्पताल हामीले भल्कामा सुरु गरिसकेका छौँ, डाक्टर साहबहरू त्यहाँ हुनुहुन्छ। स्वास्थ्य बिमा कार्यक्रमको बारेमा म थोरै भन्ने छु अहिले। र 50 शय्याको अस्पताल चुवामा करिब 71 करोड बजेटको व्यवस्थापन भएर काम युद्ध स्तरमा काम भइरहेको छ। हजुरहरूको आँखाको अगाडि छ। मैले त कुनै गर्नेछु भन्ने होइन, गरिसकेका छौँ। हामी ग्राभिल नपाएर तडपिरहेका नागरिकहरू, मैले त्यति बेला भनेको थिएँ, तपाईँहरू यही 1 नम्बर वडा अव्यवस्थित थियो, 12 फिटे बाटाहरू, 8 फिटे बाटाहरू, दिदीबहिनीहरू कतिजनाले त मलाई गाली पनि गर्नुभयो, कस्तो मान्छेलाई हामीले जितायौँ भनेर। जनकजीलाई त कति गाली गरे, यसले हाम्रो बाटो काटिदियो, टोयलेट भत्काइदियो, हाम्रो अगाडि फालिदियो भन्दै गाली गर्नुभयो। हामीले त्यति बेला भन्यौँ, तपाईँहरू 30 फिट जमिन दिनुहोस्, अलि 2-3 फिट जमिन थपिदिनुहोस्, तपाईँहरूको बाटा हामी पिच गर्छौँ हामीले भन्यौँ। ती बाटाहरू पिच भएका छन्। पिच हुँदा आजभोलि दाजुभाइ तथा दिदीबहिनीहरू भन्ने के भन्ने गर्नुहुन्छ भने, अघि पनि भने आफ्ना आसेपासेहरू, आफ्ना पार्टीका कार्यकर्ताहरू भन्नुभयो। यो पिच चाहिँ हिँड्ने मान्छे सबै मेरै पार्टीका कार्यकर्ताहरू, मेरै आसेपासे हुनुहुँदो रहेछ। सबैलाई धन्यवाद छ, सबैलाई तपाईँहरूलाई बधाई छ। यो बस पार्कमा हिँड्ने मान्छेहरू मेरै आसेपासे, मेरै दाजुभाइहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि धन्यवाद छ। आरोप लाउने दाजुभाइहरूलाई मैले धन्यवाद त भन्नु पऱ्यो नि। आज यो पूर्जा पाउँदै हुनुहुन्छ, जतिले पाउनुहुन्छ सबै मेरै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवादै छ। आरोपमाथि आरोप मात्रै हो जस्तो लाग्छ। र यहाँको प्रमुख समस्या हाम्रो यो 1 नम्बर वडाको, 2 नम्बर वडाको अथवा लम्कीको खानेपानीको समस्या हो। खानेपानी हामी कुवामा पानी खान्थ्यौँ, यो खानेपानी आयो, खानेपानी हामीले खायौँ। अहिले त्यो पानी हाम्रो लागि धेरै गाह्रो भइसकेको छ। हामीले बाटा पिच गऱ्यौँ, ती पाइपहरू रोडमा छन्, पानी खानको लागि त्यो रोड खन्नुपर्छ। र अहिले भर्खरै तपाईँहरूले अस्ति देख्नुभएको छ, सर्वे सकिसकेको छ। कर्णालीको पानी तपाईँ हामी खाँदैछौँ। 3 वर्षमा त्यो योजना सम्पन्न हुन्छ। त्यसको लागि मलाई बधाई नदिनुहोस्, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अलिअलि अर्को आलोचना पनि छ हाम्रो, बाटो त पिच गर्नुभयो, नाली बनाउनु भएन भन्ने छ। त्यही होइन, सबको मनमा त्यही छ। नाली बनाउँदा धेरै पैसा खर्च हुन्थ्यो, नगरपालिकासँग थोरै पैसा, त्यो पैसाले हाम्रा ग्राभेलका कामहरू त छँदै थिए। मोटरसाइकल दौडायो कि गाडी दौडायो कि, पहिला पहिला त म मोटरसाइकलमा हिँड्थेँ, हेर्नुहोस् तपाईँहरूले जिताउनु भयो, गाडी प्राप्त भयो। त्यो गाडीमा हिँड्दा दाजुभाइलाई नमस्कार गरे पनि घरभित्र पस्न लागेको अवस्था थियो। त्यहाँ सर्वे भएको छ, त्यहीँ ढलको लागि सर्वे हुँदैछ। त्यसमा सङ्घीय सरकार र हाम्रो साझेदारीमा हाम्रो सतही ढल, पानी बग्ने ढलहरू निर्माण हुँदैछ। मैले यो कुरा यहाँहरूसँग भन्न पाउँदा म खुसी छु र तपाईँहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा तटबन्धनको समस्या थियो। कैयौँ दाजुभाइ दिदीबहिनीहरूलाई तटबन्धनको समस्या थियो, डुबानको समस्या थियो। यी कुराहरू अगाडि बढ्नेछन्। शिक्षा क्षेत्रमा यो वडामा अब विद्यालय भवन नथप्ने गरी हाम्रो हेड सर हुनुभयो, अध्यक्ष हुनुभयो, कानमा झोलासोला हाल्यो, कहाँ जाँदै हुनुहुन्छ? धनगढी जिल्ला विकास समिति, प्रदेश सरकार, कोही मान्यज्यूहरूको सँगै मेयर साहबहरूसँग साहबै साहबलाई भेट्नुपर्ने, दौड्नुपर्ने थियो। के को लागि? विद्यालयको भवनको लागि, फर्निचरको लागि, पानीको लागि। ती करिब करिब म सबै त भन्दिनँ, 90% समाधान हामीले गरिसकेका छौँ। र आरोप अर्को छ, एउटा विज्ञापन खुल्छ, एकजना मान्छे हुन्छ, 20 जना हुनुहुन्न, अनि एकजना हुने मानिस आफ्नो योग्यता क्षमताले भए सोध्छ, 20 जना मानिस यो नगर प्रमुखले आफन्त भर्यो, भर्ती केन्द्र बनायो भनेर गाली गर्नुहुन्छ। यो चाहिँ आरोप छ। गर्नु के हुन्छ, पोस्ट एउटा हुन्छ, त्यसको लागि तपाईँहरू मलाई माफी गर्नुहुनेछ भन्ने मैले बुझेको छु। अब अन्तमा यो धेरै भाषण गर्नुभन्दा पनि धेरै भाषण गर्दाखेरि तपाईँहरूको टाउको दुखिसकेको होला। राजनीतिक दलका साथीभाइहरूले भाषण गर्नुभयो, सबैलाई धन्यवाद छ। अब हामी सबैको मुद्दा के बनाउने होला, साझा मुद्दा।
अबको मुद्दा विद्यालयको एउटा भवन हालिदिउँला, बस पार्कमा एउटा लाइट जोडिदिउँला, अब पूर्जा दिउँला भनेर हाम्रो समस्या समाधान हुन्छ त? हाम्रो प्रमुख समस्या अब के हो त? प्रमुख समस्या भनेको बेरोजगार हो। बेरोजगार दाजुभाइहरूलाई हामीले कसरी रोजगार बनाउने, त्यो रोजगार बनाउन सक्ने क्यापेसिटी, बुद्धि, विवेक सहित चुनावमा दलका साथीभाइहरू आउनुभयो भने त्यो पनि विश्वसनीयता हुनु पर्यो। सरकार त हामी धेरै आयौँ नि, म सबैका अनुहार देखिरहेका छौँ, हाम्रा पुर्खाहरू हुनुहुन्छ। कटासेदेखि चिसापानीसम्म हाट बजार भइरहँदा यसो टोपी निकालेर हेर्ने हो भने यहाँ छाला गएको होला, नुन बोकेको। 7 दिन 8 दिन त्यही नुन कपडा बोक्नको लागि पहाडमा हामी हिँड्थ्यौँ। अहिले पनि यो बाटो बनेको छैन। त्यो बाटो बनाउनको लागि पनि हामी नै चाहिने रहेछौँ। अब केही दिनपछि चिसापानीदेखि माथि पहाडको बाटो करिब 25 करोड बजेट विनियोजन भएको छ, त्यसको शिलान्यास गर्दैछौँ। तपाईँहरूलाई फेरि यसमा प्रश्न लाग्ला, अहिले मात्रै यी शिलान्यासहरू किन भइरहेका छन् भन्ने लाग्ला। हामीले काम कति वर्ष गऱ्यौँ? 5 वर्ष त भयो, तर कोभिडको कारणले कुन अवस्थामा थियौँ हामी? यसरी हामी जम्मा हुन सक्ने अवस्थामा थियौँ र नागरिकलाई जगाउनु पर्ने, नागरिकलाई बचाउनु पर्ने, यदि अस्पताल नखुलेको भए कतिजना दाजुभाइको मृत्यु हुन्थ्यो होला? तपाईँ हामी आफै कल्पना गरौँ त, अक्सिजन नभएको भए कतिजनाको मृत्यु हुन्थ्यो होला? हाम्रो सबै दिमाग हामीले नागरिक बचाउन लाग्यौँ। कैयौँ दाजुभाइहरू भोकभोकै हुनुहुन्थ्यो, रासन बाँड्यौँ। रासन बाँड्दा कैयौँ कैयौँ हुने खाने दाजुभाइहरूले पनि पाउनुभयो। त्यो पाइसकेपछि केही अभियन्ताहरू, केही केहीहरू फेरि भनेपछि अर्को कुरा अर्थ लाग्ला, यो नगर प्रमुखले नै खायो, यो वडा अध्यक्षले नै खायो भनेर व्याख्या गर्नुभयो। बाँड्यौँ त हामीले। त्यति बेला सरकारी संयन्त्रहरू पुरै बन्द भएको बेला हामी जनप्रतिनिधिहरू, हामी त एकचोटि यस्तो भयौँ, भूतको खाजा खाने बेला मौका परेका रहेछौँ। कुनै दिन यस्तो भएन जुन नागरिकको सेवा र आफ्नो जीवनको बारेमा सोच्नै पाइएन। यो यसरी चाहिँ हामी अगाडि बढ्यौँ र त्यति बेला थाती राखेका कामहरू अहिले केही कामहरू अहिले हामी शिलान्यास गर्दैछौँ र जनतालाई विकास सम्भव छ नेपालमा भन्ने कुरा यो कोभिडकै बेलामा पनि हामीले विश्वास दिलायौँ। जनताका केही कुराहरू एक चरणको विकास हामीले सकेका छौँ, सकिएको छ। र अब बाँकी काम गर्नको लागि सबै कुरा एकैचोटि सकिँदैन। यहाँ 30 वर्ष शासन गरेका पार्टीका साथीभाइ पनि हुनुहुन्छ, 50औँ वर्षसम्म जन्म्यो कि राजा हुने पार्टीका मान्छेहरू पनि हामी यस समाजमा छौँ। हामी त 3 वर्ष, मेरो कार्यकाल म 5 वर्ष भन्दिनँ, 2 वर्ष त हामी यात्रामा बस्यौँ। एक किसिमको भन्यो भने जेलमा हतगडी लगाएको जस्तै त्योभन्दा पनि अर्को पीडामा हामी बसेका थियौँ। आफ्नो नागरिकलाई अक्सिजन, सास फेर्न गाह्रो भइरहेको बेला अक्सिजन पुगाउन नै हाम्रो दिमाग त्यहाँ गएको अवस्थामा हामी थियौँ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, जति सक्यौँ हामी गऱ्यौँ। मैले यो भनिरहँदा मैले तपाईँहरूलाई सबै काम गरेँ भनेर भन्दिनँ, यो भनिरहँदा मलाई पाप लाग्छ। किन भन्नुहुन्छ भने यो अवसर कसले दियो त? यो अवसर तपाईँहरूले दिनुभयो, लम्की बासीले दिनुभयो, एक नम्बर बासीले दिनुभयो। एक नम्बर बासीले यो अवसर नदिएको भए हामी यो काम गर्ने अवसर पाउँदैन थियौँ। यो अवसर दिने सबै लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरूको म जीवनभर ऋणी छु। एकपटकको लागि होइन, तपाईँहरू म बाँचेसम्म तपाईँहरूको सेवामा म रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किन भन्नुहुन्छ भने जनतालाई मन दुखाउने पार्टीहरू, जनतालाई दुःख दिने जनप्रतिनिधिहरू, जनताले त्यसलाई माया गर्दैन। त्यसैले कुरा आएको छ, विभिन्न खाले आरोप प्रत्यारोप पनि मलाई के के मानिसहरूले लगाउने गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई नलगाएर कसलाई लगाउनुहुन्छ? जनप्रतिनिधि हामी छौँ, त्यो त न्याय गर्ने भोलि जनताले हो भन्ने मैले बुझेको छु। र अन्तमा आज यो एउटा खुसियालीको दिनमा, खुसीको दिन भन्छु म। हुन त मेरो लागि मैले त यो 9 महिना पहिला लम्कीवासीलाई पूर्जा वितरण गर्ने भनेर हामीले उद्घाटन गरिसकेका थियौँ। हाम्रो आदरणीय सभापति दाजु, उहाँ जिल्लाको सभापति भनेर सोच्नुहोला, यही वडाको नागरिक हो, तपाईँहरूले मतदान गरेर वडाबाट विजय गराउनु भयो। वडाबाट विजय नगराए उहाँ सभापति हुनुहुन्थेन। त्यसैले तपाईँहरूप्रति तपाईँहरूको ऋण उहाँलाई पनि छ।
त्यसैले उहाँलाई लगेर हामीले उद्घाटन गरायौँ र यो काम सुरुवात गरेका छौँ। स्वाभाविक ढङ्गले हामी राजनीति गर्ने मानिस पनि हौँ। हामीले जनतालाई चेतना दिनुपर्छ, जनतालाई साँचो कुरा बोल्नुपर्छ। र मैले अस्ति एउटा पाको मान्छे बुवा हुनुहुन्थ्यो, हामी त ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने व्यक्ति हौँ। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भन्ने कुरा एमाले गर्यो भनेर अघि मित्रहरूले भन्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ, किनकि हामीलाई हिजो आरोप थियो। एकजना पाको मान्छे राजनीतिज्ञले भन्नुभयो, यो मतदान गर्ने कुरा आउँदैछ बाबु, हामी छोरीलाई कन्यादान गर्छौँ, मतदान गर्ने र कन्यादान गर्ने कुरा एउटै हो। तर हामी यो समाजका नागरिकहरू अब कब आएका चुनाव हुनेछ। नवलसिंह रावलले भन्नुहुन्थ्यो, इन्डियामा एउटा गाउँ बस्ती रहेछ, त्यो बस्तीमा गरिब बस्ती रहेछ, विपन्न बस्ती रहेछ, खानाको अभाव रहेछ। इन्डियातिर त बरु हामी भोका रहँदैनौँ, इन्डियातिर त भिखारीहरू पनि धेरै हुन्छन्, इन्डिया नगएको कोही दाजुभाइ छैन होला। चुनाव आएपछि विभिन्न पार्टीहरू आएर कोही लुगा दिँदो रहेछ, कोही लड्डु दिँदो रहेछ, कोही मासु दिँदो रहेछ, कोही खाँदो रहेछ, दिँदो रहेछन्। अनि एकजना आमा हुनुहुँदो रहेछ, चुनाव सकियो, चुनाव सकिसकेपछि कोही आउन छोडे, जितेकावाला आफ्नो काममा लागे, हारेकावाला आफ्नो घर बसे। अनि ती आमाले भन्नुहुन्थ्यो अरे एकजना मान्छेसँग, बाबु अब कब चुनाव आएगा? मैले एउटा यो व्यङ्ग्यात्मक ढङ्गले भनेको, दारू र मासुका टुक्राहरूमा हामी हाम्रो मतदान मतलाई के हामी बेच्ने छौँ र के पैसामा हामी हाम्रा मतहरू बिक्री हुनेछन् र? यदि त्यो हो भने एकचोटि सोच्नुहोस्, हामी सबैकी चेलीहरू हुनुहुन्छ, छोरीलाई मङ्गनी गर्न आउँदा एउटा कन्या, एउटा चाहिँ वरलाई कन्या दिँदा त्यो केटा कस्तो पढेको छ, लेखेको छ, के काम गर्छ, व्यापार छ कि व्यवसाय छ कि रोजगारी छ कि भनेर हामी सोध्छौँ। अहिलेका ट्यापे मन्त्रीहरू, अहिलेका जाँड रक्सी खाने मान्छेहरू, जुवा तास खेल्ने मान्छेलाई के हामी छोरी दिन्छौँ र? के त्यसले भोलि दुःख जनतालाई अथवा चाहिँ आफ्नो छोरीलाई दुःख दिने, सन्तानलाई दुःख दिने मानिसलाई हामी के कन्यादान गरेर डोलीमा बसाउन सक्छौँ र? त्यस्तै मतदान गर्दाखेरि म भन्दिनँ एमालेलाई दिनुहोस्, म भन्दिनँ महादेवलाई दिनुहोस्। जसलाई नापी हुँदा घरमुली मध्ये श्रीमान र श्रीमती मध्ये एकजना अनिवार्य दुवै नभएको खण्डमा घरमुलीको रोबरमा छोरी बुहारीलाई रोबर राखी दिन सकिनेछ कि छैन भन्नुभएको छ। हाम्रो यो सम्बन्धीका हाकिम आउनु भएको छ वीरेन्द्र साई, उहाँले यसको जवाफ दिनुहुनेछ। यो किनभने उहाँले भन्दा अझ तपाईँहरूलाई प्रष्टता होला। जग्गा नाम दर्ता गर्दा जसले फारम भरेका छन् उनी उपस्थित हुनु छ कि आमा बाबा भए पनि हुन्छ भन्नुभएको छ। यो करिब करिब एउटै कुरा हो।